सम्पूर्ण श्रोता मित्रहरूलाई आजको यो गहिरो अध्ययनमा न्यानो स्वागत छ। विशेष गरी हिन्दू परिवारमा हुर्किनुभएका हाम्रा प्यारा साथीहरूलाई पनि धेरै धेरै सम्झना है।
हजुर, एकदमै। सबै श्रोता मित्रहरूलाई स्वागत छ।
आज काठमाडौँको बिहानी अलिक चिसो छ नि। भर्खरै बाहिर हेर्दा पशुपतिनाथ मन्दिर वरपर बज्ने घन्टीको मधुर आवाज कानमा गुन्जिरहेको थियो।
त्यो बिहानीको शान्त वातावरण साँच्चै आनन्ददायी हुन्छ।
हो त नि। अनि बागमती नदीको किनारमा धेरै मानिसहरू शान्ति र सत्यको खोजीमा बिहानैदेखि लागिरहनु भएको दृश्य देख्दा मन छुन्छ। हाम्रा पुर्खाहरूले युगौंदेखि त्यो परम सत्यको कति गहिरो खोजी गर्नुभएको छ नि, होइन र?
पक्कै पनि। उहाँहरूको त्यो भक्ति, त्यो समर्पण देख्दा हृदयमा साँच्चै ठूलो सम्मान जाग्छ।
आमेन। त्यो सत्यको भोक कति पवित्र छ। तर आज हामी हाम्रा स्रोत सामग्रीहरू प्रयोग गरेर एउटा यस्तो गम्भीर विषयमा डुबुल्की मार्दैछौँ जसले त्यो शान्तिको खोजीलाई अझै स्पष्ट पार्नेछ।
आजको हाम्रो मुख्य विषय मानव स्वभाव र पापको उत्पत्तिसँग जोडिएको छ।
अनि आदि पाप वा भनौँ ओरिजिनल सिनको अवधारणाको बारेमा पनि। मलाई सधैँ एउटा कुराले अचम्ममा पार्छ के हामी कसैले पनि ससाना बालबालिकालाई स्वार्थी हुन सिकाउँदैनौँ नि, होइन त?
हजुर, एकदम सही भन्नुभयो। सिकाउनै पर्दैन।
एउटा सानो बच्चालाई यो मेरो खेलौना हो, म कसैलाई दिन्न भनेर झगडा गर्न कुन स्कुलले सिकाउँछ र? वा आफूले सिसाको गिलास फुटाएपछि मैले फुटाएको होइन भनेर झुट बोल्न कसले तालिम दिन्छ? उनीहरू यो कुरा आफै जान्दछन् नि।
हो, त्यो देख्दा कहिलेकाहीँ मनमा एउटा गहिरो प्रश्न उब्जन्छ।
त्यही त, आखिर मानिसको भित्र यो स्वार्थी स्वभाव कहाँबाट आउँछ? के यो साँच्चै हाम्रो पूर्वजन्मको कर्मको फल मात्र हो त? के यसको पछाडि मानव जातिको कथासँग जोडिएको अर्को कुनै ठूलो रहस्य छ?
यो साँच्चीकै नै मानव जीवनको सबैभन्दा ठूलो रहस्यमध्ये एक हो। हाम्रा स्रोत सामग्रीहरूले यसलाई दुईवटा फरक तर अत्यन्तै चासो लाग्दो दृष्टिकोणबाट प्रष्ट पारेका छन्।
कसरी व्याख्या गरेका छन् त?
मानव जातिको यो भित्री घाउलाई निको पार्न हाम्रा पुर्खाहरूले कति कठोर तपस्या गर्नुभयो नि। बिहानै उठेर चिसो पानीमा स्नान गर्ने, मन्दिर धाउने, यो सबै परम सत्यलाई चिन्ने प्रयास हो।
एकदमै, त्यो आदरणीय प्रयास हो।
हाम्रा स्रोतहरूले देखाउँछन् कि हाम्रो आफ्नै हिन्दू दर्शनले यो समस्यालाई अविद्या अर्थात् अज्ञानता र कर्मको सिद्धान्त मार्फत व्याख्या गर्छ।
ए, अविद्या र कर्म, यो सिद्धान्त सुन्दा दार्शनिक रूपमा कति गहिरो सुनिन्छ है, तर यसलाई अलि सरल भाषामा बुझ्ने हो भने चाहिँ कसरी बुझ्न सकिन्छ?
स्रोतले यसलाई एउटा सुन्दर अवधारणाबाट बुझाएको छ। हिन्दू दर्शन अनुसार मानिसले यस संसारमा दुःख पाउनुको मुख्य कारण नै यही अविद्या हो।
भनेको आफ्नो वास्तविक पहिचान नचिन्नु।
ठ्याक्कै। यसलाई एउटा उदाहरणबाट हेरौँ। मानौ कोही मानिस राति अँध्यारो बाटोमा हिँड्दैछ, उसले भुइँमा एउटा लामो डोरी देख्छ।
डोरी देख्छ अनि?
तर अज्ञानताको कारण त्यसलाई सर्प ठान्छ। ऊ डराउँछ, आत्तिन्छ र भाग्छ। उसको त्यो डर एकदमै वास्तविक हो नि, पसिना आउँछ, मुटु ढुकढुक हुन्छ।
हो त नि, डर त साँचो हो, तर कारण चाहिँ भ्रम मात्र भयो।
एकदम सही। ठिक त्यसै गरी जब मानिसले आफूलाई ब्रह्माण्ड वा परमतत्वसँग एक भएको कुरा बिर्सन्छ, ऊ माया वा संसारको भ्रममा फस्छ।
वाउ, भनेपछि त्यही अज्ञानताले गर्दा उसमा स्वार्थ, क्रोध र लोभ उत्पन्न हुन्छ।
हजुर। अनि त्यही लोभ र स्वार्थले उसलाई खराब कर्म गर्नतिर धकेल्छ।
यो त एकदमै शक्तिशाली उदाहरण भयो, डोरीलाई सर्प देख्ने त्यो भ्रम। अनि यही अज्ञानताले गराएको कर्मको फल मानिसले जन्म जन्मान्तरसम्म भोग्नुपर्छ भन्ने मान्यता छ नि।
हो, कर्मको नियम एकदमै कडा हुन्छ।
मलाई सधैँ एउटा कुराले तान्छ के हिन्दू धर्ममा कर्म नितान्त व्यक्तिगत हुन्छ। बुबाको कर्मको फल छोराले भोग्नु पर्दैन, आफ्नो कर्म आफैले भोग्नुपर्छ।
पक्कै पनि, आफूले जे रोप्यो त्यही फल्छ।
यसलाई एउटा खाता पाता जस्तै भन्न सकिन्छ नि, जहाँ प्रत्येक व्यक्तिको हिसाब किताब छुट्टा छुट्टै राखिएको हुन्छ। कसैले कसैको लागि तिरिदिन मिल्दैन।
हजुर, यो विचारले मानिसलाई नैतिक रूपमा सचेत गराउन ठूलो भूमिका खेलेको छ। आफ्नो कर्मको फल आफैले काट्नुपर्छ भन्ने चेतनाले समाजमा अनुशासन ल्याउँछ।
एकदमै।
हाम्रा पुर्खाहरूले यही अविद्यालाई हटाएर ज्ञान प्राप्त गर्न र कर्मको बन्धनबाट मुक्त भएर मोक्ष प्राप्त गर्न वर्षौं तपस्या गर्नुभयो। ज्ञान मार्ग नै यो समस्याको समाधान हो भन्ने विश्वास स्रोत सामग्रीहरूमा देखिन्छ।
तर खै किन हो, यहाँनिर आएर भने मलाई यो कुरामा थोरै शङ्का लाग्न थाल्छ।
कस्तो शङ्का?
यो तर्क सुन्दा जति सुन्दर छ नि, यथार्थमा त्यति नै मेल नखाएको जस्तो देखिन्छ के। यदि अविद्या वा अज्ञानता मात्रै सबै दुःख र खराबीको कारण हो र ज्ञान नै समाधान हो भने संसारका ठूला ठूला विश्वविद्यालयबाट डिग्री हासिल गरेका विद्वानहरूले चाहिँ किन भ्रष्टाचार गर्छन् त?
यो एकदमै गहिरो प्रश्न हो।
होइन र? किन समाजका पढे लेखेका र ज्ञानी भनिने मानिसहरू नै ठूला ठूला युद्धका योजना बनाउँछन्? यदि ज्ञानको कमीले मात्र मानिस खराब भएको हो भने त संसारमा विद्यालय खुल्ने बित्तिकै सबै अपराध बन्द हुनुपर्ने हो नि।
पक्कै पनि।
हामी देख्छौं कि उच्च शिक्षा हासिल गरेका व्यक्तिहरूले नै कहिलेकाहीँ सबैभन्दा डरलाग्दा अपराधहरू गरिरहेका हुन्छन्। के सही ज्ञान प्राप्त गर्दैमा मानिस पूर्ण रूपले असल बन्न सक्छ त?
कति सठिक प्रश्न उठाउनुभयो। ठ्याक्कै यही बिन्दुमा आएर मानव स्वभावको यथार्थ अलि फरक देखिन्छ।
अनि बाइबलले यसलाई कसरी हेर्छ त?
हाम्रा स्रोत सामग्रीले बाइबलीय दृष्टिकोण अत्यन्तै इमान्दारीका साथ प्रस्तुत गरेका छन्। ज्ञानले हाम्रो दिमागलाई उज्यालो त बनाउला, यसले सूचना देला, तर यसले हाम्रो हृदयको भित्री स्वभावलाई बदल्न सक्दैन।
भनेपछि समस्या दिमागमा होइन, मुटुमै छ।
हजुर, मानिसको समस्या बौद्धिक अज्ञानता मात्र होइन, समस्या त हाम्रो हृदयको झुकाउमै छ। बाइबलले स्पष्ट पार्छ कि मानिस जन्मदै एउटा टुटेको स्वभाव अर्थात् पापको स्वभाव लिएर जन्मेको हुन्छ।
ए, भनेपछि अघि हामीले कुरा गरेको त्यो सानो बच्चाले झुट बोल्न नसिक्नुको कारण यही पो रहेछ।
हो नि, बाहिरबाट कसैले सिकाएर होइन,
भित्रैबाट त्यो स्वार्थी स्वभाव लिएर आएको हुनाले त्यस्तो हुन्छ। तर विकास दाई, माफ गर्नुहोला, म यहाँ एउटा कुरा सोध्छु है, यो कसरी भयो त? यदि हामीले आफैले त्यो गल्ती गरेका छैनौँ भने त्यो भित्री घाउ हामीमा सर्यो कसरी?
यसलाई बुझ्नको लागि हामीले स्रोतमा उल्लेख गरिएको आदि पाप अर्थात् ओरिजिनल सिन र प्रतिनिधित्वको सिद्धान्तलाई गहिराईबाट बुझ्नुपर्छ।
प्रतिनिधित्वको सिद्धान्त।
हजुर, यसलाई अङ्ग्रेजीमा कभनेन्टल रिप्रेजेन्टेसन भनिन्छ। बाइबलले पहिलो मानिस आदमलाई सम्पूर्ण मानव जातिको एउटा करारको प्रतिनिधिको रूपमा चिनाउँछ।
ए, प्रतिनिधि। यसलाई अलि सरल उदाहरणबाट प्रश्न पारिदिनुस् न।
हुन्छ, मानौँ विश्वकप फुटबलको फाइनल खेल भइरहेको छ। एउटा देशको राष्ट्रिय टिमको कप्तानले मैदानमा खेलिरहेको छ।
पुरै देशले हेरिरहेको छ।
यदि त्यो कप्तानले खेल हार्छ भने त्यो हार कप्तानको मात्रै व्यक्तिगत हार हुँदैन नि, पुरै देशले हारको महसुस गर्छ।
हो त नि, पुरै देश रुन्छ।
किनभने त्यो कप्तानले पुरै राष्ट्रको प्रतिनिधित्व गरिरहेको थियो। मैदानमा नभएका नागरिकहरूले पनि त्यो हारको परिणाम भोग्छन्।
ए, म यो प्रतिनिधित्वको कुरा त बुझ्दैछु। जसरी देशको नेताले अर्को देशसँग युद्धको घोषणा गर्दा सम्पूर्ण जनता युद्धमा होमिन्छन्, त्यस्तै भन्न खोजिएको हो।
ठिक त्यस्तै। हाम्रो पहिलो प्रतिनिधि आदमले जब परमेश्वरसँगको सम्बन्ध तोड्ने निर्णय गरे, उनले सम्पूर्ण मानव जातिको तर्फबाट त्यो कदम चालेका थिए।
वाउ, पुरै मानव जातिको तर्फबाट?
यो एउटा रुखको जरो जस्तै हो नि। यदि रुखको जरोमै विष हालियो भने त्यो विष रुखको हाँगा, पात र पछि फल्ने फलहरूमा पनि स्वाभाविक रूपले सर्छ। आदमको त्यो पतन र परमेश्वरबाट अलग्गिने स्वभाव सम्पूर्ण मानवजातिमा सर्न गयो। यसैलाई आदि पाप भनिन्छ। हामी सबै त्यही रुखका हाँगाहरू भएको कारणले गर्दा हामीले त्यही टुटेको स्वभाव लिएर जन्म लिन्छौँ।
भनेपछि यो कुनै बाहिरबाट टाँसिएको रोग होइन।
होइन, यो त मानव जातिको रगतमै बगेर आएको यथार्थ हो।
लो, पख्नुहोस् है, म यहाँनिर अलिकति असहमत हुन चाहन्छु। यो सुन्दा त एकदमै अन्यायपूर्ण जस्तो लाग्छ।
कस्तो अन्याय?
एकछिनको लागि तार्किक रूपमा सोचौँ त, हजारौं वर्ष अघि कुनै अर्को ठाउँमा पहिलो मानिसले गरेको गल्तीको सजाय आज जन्मेको एउटा निर्दोष बच्चाले किन भोग्ने?
धेरैलाई यस्तै लाग्छ।
मैले त त्यो बगैँचामा गएर कुनै फल खाएको थिएन नि, परमेश्वरको आज्ञा तोडेको थिएन। एक हिसाबले हेर्दा त बरु हाम्रै हिन्दू धर्मको आफ्नो कर्मको फल आफैले भोग्ने नियम नै बढी न्यायपूर्ण जस्तो देखिँदैन र?
सुन्दा त्यस्तै लाग्छ।
आफ्नो गल्तीको सजाय आफैले भोग्ने, अरू कसैको गल्तीको भारी बोक्न नपर्ने। यदि मेरो हजुरबुबाले ब्याङ्कबाट ऋण लिनुभएको छ भने आजको कानुनले पनि त्यो ऋण नातिलाई तिर्न बाध्य बनाउँदैन नि।
हजुर, एकदम तर्कसङ्गत कुरा हो।
एकदमै गम्भीर प्रश्न हो।
यो अत्यन्तै स्वाभाविक, तार्किक र महत्त्वपूर्ण प्रश्न हो। हाम्रो मानवीय र कानुनी सोचले हेर्दा न्याय भनेको मैले जे गरे त्यसको फल मात्र मैले पाउनुपर्छ भन्ने नै लाग्छ।
हो त नि।
र यदि हामीले कथालाई यहीँनिर रोकेर आदमको गल्तीको कारण आएको परिणामलाई मात्र हेऱ्यौँ भने त्यो साँच्चै नै अन्यायपूर्ण लाग्न सक्छ।
अनि कथा त्यहाँ रोकिँदैन त?
रोकिँदैन नि। स्रोत सामग्रीले यहाँ एउटा अद्भुत रहस्य खोल्छ जुन सम्पूर्ण सुसमाचारको मुटु हो। परमेश्वरको योजना त्यहाँ टुङ्गिँदैन।
ए, भनेपछि अर्को पाटो पनि छ।
एकदमै। परमेश्वरले त्यही प्रतिनिधित्वको सिद्धान्तलाई हाम्रो विनाशको लागि होइन, तर हाम्रो पूर्ण मुक्तिको लागि पनि प्रयोग गर्नुभयो।
मुक्तिको लागि त्यो कसरी सम्भव छ? यो कुरा अलिक खुलाएर बुझ्न पाए हुन्थ्यो।
हेर्नुहोस्, यदि परमेश्वरले कर्मको कडा व्यक्तिगत नियम मात्र लागू गर्नुभएको भए हामीले आफ्नो पापको ऋण आफैले तिर्नुपर्ने हुन्थ्यो। तर मानिसको हृदय यति टुटेको छ कि हामी आफ्नै प्रयासले कहिल्यै अनन्त परमेश्वरको मापदण्ड पूरा गर्न सक्दैनौँ। हो, एकजनाको कारण पाप र मृत्यु आयो, तर परमेश्वरले येशू ख्रिस्टलाई दोस्रो आदम अर्थात् नयाँ मानव जातिको प्रतिनिधिको रूपमा यस संसारमा पठाउनुभयो।
दोस्रो आदम, यो नै आजको स्रोत सामग्रीको सबैभन्दा ठूलो आहा मोमेन्ट हो जस्तो लाग्यो मलाई।
बिल्कुल। जसरी पहिलो आदमले हारेर सम्पूर्ण मानव जातिलाई पापको भारी बोकाए, त्यसैगरी दोस्रो आदम अर्थात् येशू ख्रिस्टले पूर्ण आज्ञाकारिताको जीवन जिएर र क्रुसमा विजयी भएर मुक्तिको बाटो खोल्नुभयो।
वाओ! भनेपछि जसरी पहिलो प्रतिनिधिको हार हाम्रो खातामा लेखियो, त्यसैगरी नयाँ प्रतिनिधिको विजय पनि हाम्रो खातामा सारिन्छ।
हजुर, यो त साँच्चीकै एउटा ठूलो टर्निङ पोइन्ट हो। धर्मशास्त्रको भाषामा यसलाई इम्प्युटेसन वा हस्तान्तरण भनिन्छ।
सुन्दै अचम्म लाग्ने। यसलाई अझै स्पष्ट पार्न सकिन्छ कि?
यसलाई एउटा आर्थिक उदाहरणबाट हेरौँ, किनकि यो बुझ्न एकदमै जरुरी छ। मानौ एउटा ठूलो कम्पनी टाट पल्ट्यो।
टाट पल्टियो।
र त्यसका हजारौं कामदारहरू खर्बौं रुपियाँको ऋणमा डुबे। उनीहरूले जीवनभर दिनरात काम गरे पनि त्यो ऋण तिर्न असम्भव छ। कर्मको नियमले भन्छ, तिम्रो ऋण हो, तिमी आफै तिर।
जुन कहिल्यै तिरेर सकिँदैन।
हो, तर अचानक एउटा अत्यन्तै धनी र दयालु व्यक्ति आउँछ। उसले त्यो सम्पूर्ण ऋण तिरिदिने मात्र होइन, आफ्नो व्यक्तिगत खातामा भएको अरबौंको सम्पत्ति ती गरिब कामदारहरूको खातामा ट्रान्सफर गरिदिन्छ।
आमेन।
अब ती कामदारहरू ऋणमुक्त मात्र भएनन् नि, उनीहरू एकाएक धनी पनि भए।
हालेलुया! यो त कति शक्तिशाली संयन्त्र रहेछ। क्रिस्चियन विश्वासको सुन्दरता नै यही पो रहेछ।
हो त नि।
येशूले क्रुसमा हाम्रा सबै पाप र असफलताहरूको ऋण आफ्नो काँधमा लिनुभयो र पूर्ण रूपमा तिरिदिनुभयो, अनि उहाँको पूर्ण धार्मिकता र विजय चाहिँ सित्तैमा हाम्रो खातामा जम्मा गरिदिनुभयो।
हजुर, सित्तैमा।
यो सुन्दा त साँच्चै शरीरमा काँडै उम्रिन्छ। हाम्रा पुर्खाहरूले जुन शान्ति र कर्मको चक्रबाट मुक्तिको लागि हजारौं वर्षदेखि अनगिन्ती मन्दिरहरूमा पूजा गरे, त्यो मुक्ति त येशू ख्रिस्टमा पूर्ण रूपले तयार पारिएको पो रहेछ।
एकदमै। र यो सत्यले मानिसहरूको दैनिक जीवनमा कति गहिरो मनोवैज्ञानिक र आध्यात्मिक प्रभाव पार्छ भन्ने कुरा सोच्नुहोस् त।
हाम्रो समाजको दैनिक जीवनमा यसको प्रभाव कस्तो हुन्छ त?
हाम्रा समाजका धेरै मानिसहरूको दैनिक जीवनलाई गहिरिएर हेरौँ। बिहान बेलुका दाल भात खाँदै, खेतबारीमा वा अफिसमा पसिना बगाउँदै काम गर्दा मानिसहरूको मनको कुनामा कतै न कतै एउटा ठूलो डर लुकेको हुन्छ।
कस्तो डर?
के मैले भगवानलाई खुसी पार्न पर्याप्त गरेँ त? मैले आज जुन दुःख भोगिरहेको छु, कतै यो मेरो पूर्वजन्मको पापको फल त होइन?
हो, यो त धेरैले सोच्छन्।
मैले अझै कतिवटा पूजा गरेपछि यो ऋण चुक्ता होला। यो एउटा नदेखिने तर अत्यन्तै गहिरो बोझ हो नि। यो कर्मको भारीले मानिसलाई भित्रभित्रै थकाइरहेको हुन्छ।
हो त नि। यो भाग्यवादले मानिसलाई कति निराश बनाउँछ। म बिरामी छु, पक्कै अघिल्लो जन्ममा केही पाप गरेको थिएँ, म यसको हकदार हुँ भनेर मानिसले आफ्नो दुःखलाई चुपचाप सहन्छ।
हजुर, त्यो नियतिलाई स्वीकार गर्छन्।
सधैँ एउटा अनिश्चितता हुन्छ। मैले पर्याप्त राम्रो कर्म गरेँ कि गरिन, कहिल्यै पनि 100% निश्चित हुन नसकिने। तर येशू ख्रिस्ट हाम्रो नयाँ प्रतिनिधि हुनुहुन्छ भन्ने कुराले यो डरबाट पूर्ण रूपमा स्वतन्त्र बनाउँछ नि।
पक्कै पनि बनाउँछ।
आफ्नो अनन्त ऋण अर्को कसैले तिरिसक्यो भन्ने थाहा पाउँदा मनमा कति ठूलो शान्ति छाउँछ होला।
अझै यो कुरा समाजको पिँधमा पारिएकाहरूका लागि कति ठूलो सुसमाचार हो भनेर विचार गरौँ न। हाम्रो समाजमा वर्षौंदेखि जातपातको आधारमा मानिसहरूलाई विभाजन गरिएको छ।
यो त हाम्रो समाजको एकदमै तितो यथार्थ हो।
कसैलाई तथाकथित तल्लो जातमा जन्मेको भन्दै यो उसको पूर्वजन्मको खराब कर्मको फल हो भनेर हेपिन्छ। यो कति पीडादायक कुरा हो।
ज्यादै नै पीडादायक छ।
समाजले भन्ला, त अघिल्लो जन्मको पापी होस्, त्यसैले त अछुत होस्। तर यो प्रतिनिधित्वको सिद्धान्तले त्यो सम्पूर्ण झुटलाई भत्काइदिन्छ।
आमेन। कसरी भत्काउँछ?
येशूले भन्नुहुन्छ, तिम्रो पुरानो आदमको पहिचान क्रुसमै खारेज भइसक्यो। अब तिमी मेरो सन्तान हौ। मैले तिम्रो सबै बोझ उठाइसकेको छु।
वाव!
येशूमा जोडिएपछि कसैको पनि पुरानो जात, वर्ग वा विगतको पहिचान बाँकी रहँदैन। सबैजना परमेश्वरको दृष्टिमा समान, पवित्र र बहुमूल्य बन्छन्।
कति सुन्दर र क्रान्तिकारी कुरा। यो त साँच्चै नै आँखा रसाउने प्रेम हो।
हजुर,
हामीले आजको यो गहिरो कुराकानीबाट के बुझ्यौं भने मानव हृदयको यो स्वार्थी स्वभाव र पापको रोगलाई कुनै पनि मानव ज्ञान वा हाम्रै आफ्नै प्रयासको कर्मले निको पार्न सक्दैन।
एकदम सही सारांश।
ज्ञानले हामीलाई समस्या के हो भनेर देखाउन त सक्छ, तर समाधान दिन सक्दैन। यसको लागि बाहिरबाटै एउटा उद्धारकर्ता, एउटा नयाँ प्रतिनिधि आउनुपर्ने थियो, जसले हाम्रो तर्फबाट लडिदियोस् र जितिदियोस्।
नि परमेश्वरले त्यही महान प्रबन्ध येशू ख्रिस्ट मार्फत गरिदिनुभयो।
हालेलुया।
हामीले हाम्रा स्रोत सामग्रीबाट सिकेको सबैभन्दा महत्त्वपूर्ण पाठ नै यही हो। छनौट अत्यन्तै स्पष्ट छ नि, अनन्तकालसम्म कर्मको भारी आफ्नै काँधमा बोकेर हिँड्ने कि अनुग्रहको सित्तैको वरदानलाई स्वीकार गर्ने?
पक्कै पनि।
आदमको पतनको कारण आएको डर र मृत्युको स्वभावमा जिउने कि दोस्रो आदम येशू ख्रिस्टको विजय र शान्तिको स्वभावमा रमाउने?
आमेन।
जब हामी येशूलाई आफ्नो प्रतिनिधिको रूपमा स्वीकार गर्छौं, तब परमेश्वरले हामीलाई हेर्दा हाम्रा गल्ती र कमजोरीहरू देख्नुहुन्न। उहाँले त ख्रिस्टको पूर्णता र पवित्रता मात्र देख्नुहुन्छ।
वाव! कुराकानीको अन्त्यतिर आइपुग्दा म यो सुन्दै गर्नुहुने हाम्रा सबै श्रोता मित्रहरूलाई एउटा गहिरो प्रश्न छोड्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
एकछिन शान्त भएर सोच्नुहोस् त, यदि अनन्तकालसम्म आफ्नो कर्मको फल तिर्ने त्यो थकाउने चक्रबाट बाहिर निस्कने बाटो पाइयो भने जीवन कति शान्तिपूर्ण र स्वतन्त्र होला।
साँच्चै नै कति शान्तिपूर्ण होला।
त्यो डर, त्यो कहिले नसकिने बोझ, त्यो मैले पर्याप्त गरेँ कि गरिन भन्ने अनिश्चितता सबै हटेर जाँदा कस्तो महसुस होला? के हामी साँच्ची नै त्यस्तो स्वतन्त्रताको खोजीमा छैनौँ र?
पक्कै छौँ।
याद राख्नुहोस् श्रोता मित्रहरू, त्यो स्वतन्त्रता आजै यतिखेरै हाम्रै अगाडि छ।
हो, यो कुनै टाढाको कुरा होइन। आज बेलुका सुत्नु अघि ओछ्यानमा पल्टिँदा आफ्नै मातृभाषामा, आफ्नै सरल शब्दमा परमेश्वरसँग कुरा गर्न सकिन्छ।
कसरी प्रार्थना गर्ने होला?
एउटा सानो प्रार्थना गर्न सकिन्छ। प्रभु, मैले मेरो कर्मको भारी एक्लै बोक्न सक्दिनँ। म थाकिसकेँ। मलाई त्यो नयाँ प्रतिनिधि येशू ख्रिस्टको विजय मेरो जीवनमा पनि दिनुहोस्। मलाई तपाईँको त्यो सित्तैको अनुग्रह र शान्ति दिनुहोस्।
आमेन।
एउटा सानो तर इमान्दार पुकाराले जीवनमा ल्याउने परिवर्तन साँच्चै नै अद्भुत हुनेछ।
एकदमै अद्भुत हुनेछ। र अन्त्यमा हामी यो कुरा अत्यन्तै हर्ष र कृतज्ञताका साथ घोषणा गर्न चाहन्छौँ।
हिन्दू धर्मले हजारौं वर्षदेखि खोज्दै आएको त्यो पूर्ण प्रेम, पूर्ण स्वतन्त्रता र पूर्ण मुक्ति सम्पूर्ण ब्रह्माण्ड र हामी सबैलाई सृष्टि गर्नुहुने महान रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ।
र उहाँले हाम्रा सबै श्रोता मित्रहरूलाई अगाध प्रेम गर्नुहुन्छ।
आगामी पुस्ताका प्यारा साथीहरू, परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। शालोम।
हाम्रा श्रोता मित्रहरू, अझ महान सत्यले हाम्रो पर्खाइ गरिरहेको छ। हालेलुया, शालोम।